नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलले पर्व मार्फत एक आपसमा सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुने बताए। ग्याल्पो लोसारले राष्ट्रिय एकतालाई बलियो बनाउने उनको विश्वास व्यक्त। चुनावका लागि बेस क्याम्प खडा गर्न सेना बोकेर हिँडेको बस भोजपुर नगरपालिका 3 स्थित सेती बगरमा दुर्घटना, 24 जना घाइते। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणमा लाग्ने योजनाका साथ अघि बढ्ने बताए। देश बनाउन सबै राजनीतिक दललाई मिलाएर लैजाने र कांग्रेसको एजेन्डा तल्लो तहसम्म पुर्याउने कुरामा उनको जोड। नेकपा एमालेका नेता ईश्वर पोखरेलले एमाले देश बनाउने शक्ति भएको उल्लेख गर्दै पार्टीले सधैँ देश निर्माणका लागि काम गर्दै आइरहेको समेत बताए। निर्वाचनमा एमालेको जित आवश्यक रहेको र काठमाडौँ क्षेत्र नम्बर 5 लाई नमुना बनाउने उनको प्रतिबद्धता। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति नलिई भित्तेपात्रो छापे रु 1 लाखसम्म जरिवाना हुने। कानून अनुसार समितिबाट अनुमति नलिई पात्रो वा क्यालेन्डर प्रकाशन गर्न नपाइने। पार्टीको आधिकारिक निर्णय विरुद्ध छोरा आशिष शर्मालाई स्वतन्त्र उम्मेद्वार बनाएको भन्दै नेपाली कांग्रेस कपिलवस्तुद्वारा पार्टीका पूर्व केन्द्रीय सदस्य दीपक कुमार उपाध्याय सहित 19 जनालाई 5 वर्ष साधारण सदस्य समेत नरहने गरी कारबाहीको सिफारिस। काभ्रेको बनेपामा टिप्परको ठक्करबाट स्कुटरमा सवार धुलीखेल नगरपालिका 8 घर भएर बनेपा बस्ने 31 वर्षीय ओभन प्रधानको मृत्यु। वैदेशिक रोजगारीको लागि जापान, आइसल्यान्ड र अल्बेनिया पठाइदिने भन्दै रु 44,70,000 ठगी गरेको अभियोगमा 3 जना पक्राउ। अस्ट्रेलियाद्वारा सिरिया स्थित इस्लामिक स्टेट IS समूहसँग सम्बन्धित एक नागरिकलाई देशमा फर्किन 2 वर्षसम्म प्रतिबन्ध। फ्रान्सको दक्षिण पूर्वी सहर लियोमा दक्षिणपन्थी युवा 23 वर्षीय क्विन्टिन डेरेन कार्यकर्ताको कुटपिटपछि मृत्यु भएको घटनामा 9 जना पक्राउ। र दक्षिण अफ्रिकाद्वारा ICC T20 विश्वकप 2026 समूह डीमा युएईलाई 6 विकेटले हराउँदै 100% जित कायम। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।